अर्ग्यानिक स्याउ चाहिँ हामी। दर्शकवृन्द नमस्कार, हामी अहिले मुस्ताङको जोमसोममा रहेको स्याउबारीमा छौँ र यो अर्ग्यानिक स्याउ हाम्रो हातमा छ र अहिले यो जोमसोमको स्याउबारीमा हामीले एप्पल पिकिङ स्याउ टिपिरहेका छौँ र तपाईँहरूलाई पनि यो देखाइरहेका छौँ। यो अहिले हामी जुन स्याउबारीमा छौँ त्यो स्याउबारी अमेरिका निवासी व्यवसायी सोनाम लामाज्यूले सञ्चालन गर्नुभएको छ। हामीले यो स्याउ खेतीबारे पनि उहाँसँग जानकारी लिनेछौँ र उहाँले खास गरी जापान र अमेरिकाका स्याउका बेर्ना पनि रोप्नु भएको थियो। ती स्याउका बेर्नाहरू कत्रा भए कहिलेदेखि फल्न थाल्छन् त्यसबारेमा पनि हामीले जानकारी लिनेछौँ र त्यसै गरी नयाँ स्याउबारी पनि उहाँहरूले स्थापना गर्दै हुनुहुन्छ झन्डै 400 रोपनी जमिनमा। यसबारेमा पनि हामी कुराकानी गर्नेछौँ। खास गरी यो स्याउबारी हामी जहाँ उभिएका छौँ यो स्याउबारीको बारेमा बताइदिनुहोस् न, कति स्याउका बोटहरू छन्, कति उत्पादन हुन्छ, के छ यो अहिले हामी भइराखेको स्याउ?
यहाँ चाहिँ यो सने यो एकछिन फार्ममा चाहिँ हाम्रो लगभग 700 जति बोट छ बिरुवा।
हजुर हजुर
यो चाहिँ सबै अर्ग्यानिक हो।
हजुर।
यहाँ धेरै जसो कुनै बिरुवाहरू मैले अमेरिकाबाट लिएर आएको छु र जापानबाट ल्याएको छु। एप्पल हुन्छ, यो चाहिँ अर्ग्यानिक एप्पल। अनि हाम्रो
यो चाहिँ यहीँ मुस्ताङकै एप्पल हो।
यो मुस्ताङको लोकल एप्पल भन्छ, यो अर्ग्यानिक एप्पल भन्छ, अर्ग्यानिक एप्पल हो।
हजुर
मुस्ताङमा धेरै जसो यहाँ अर्ग्यानिक एप्पल छ।
हजुर। र कति उत्पादन हुन्छ यहाँ यो स्याउ फार्मबाट, यो फार्मबाट चाहिँ?
यो फार्मबाट लगभग 12 टन जति हुन्छ।
हजुर,
12 टनलाई हामीले चाहिँ 100 किलो बेच्दाखेरि 12 लाखको हिसाबबाट आउँछ।
10-12 लाखको आम्दानी चाहिँ हरेक वर्ष यो फार्मले दिइरहेको छ।
10-12 लाखको आम्दानी चाहिँ यहाँबाट कम्तीमा 10-12 लाखको चाहिँ आम्दानी यहाँबाट गर्छ।
यस्ता फार्महरू कतिवटा छन् अहिले सञ्चालनमा रहेका तपाईँको?
यस्तो फार्म मलाई चाहिँ यहाँसम्म एउटा यहाँ छ, यो पछाडि मलाई तिनवटा ठुलो बगीमा छ।
हजुर, 1200 बिरुवा अलरेडी रोपिसकेका छ त्यहाँ चाहिँ।
1200 1500 बिरुवा त्यहाँ रेडी भएछ, एप्पल बोट छ।
कस्तो कस्तो प्रजातिहरूको स्याउहरू छ त्यहाँ?
त्यहाँ चाहिँ
यहाँ त्यहाँ?
अहिले चाहिँ छ गोल्डन एप्पल छ, रेड डिलिसियस छ, अनि अर्को चाहिँ के भन्छ पिङ्क एप्पल भन्छ।
हजुर
यो 3-4 किसिमको भेराइटी एप्पल आउँछ।
हजुर। र यो एप्पल फार्म चाहिँ सञ्चालनमा आएको कति वर्ष भयो तपाईँहरू?
यो त संसारमा धेरै पुरानो एप्पल फार्म हो। पछि पहिलादेखि संसार भएको चिज हो। त्यहाँबाट मैले लिएँ, त्यहाँबाट बिरुवा धेरै रोपेँ। यो पुरानो एप्पल फार्म हो।
कतिको मार्केट छ मुस्ताङको एप्पलको मार्केट, के केमा प्रयोग हुन्छ यो, कतिको मार्केट छ, कहाँ कहाँसम्म जान्छ यो,
मुस्ताङको एप्पलको मार्केट छ अहिले काठमाडौँ नेपाल अधिराज्यबाट पनि हामी दिन पुग्दैन। मुस्ताङको चाहिँ सबभन्दा अवश्य हाम्रो चाहिँ समस्या के छ भन्दाखेरि यहाँ बाटोलाई रोड राम्रो नभएको कारणले चाहिँ त्यसको समस्या भएर मात्र हो, नत्र यो काठमाडौँदेखि पोखरा सबै मुस्ताङ एप्पल भनेको त नम्बर 1। अहिले डोल्पा मानाङ भन्दाखेरि मुस्ताङको एप्पल जस्तो टेस्टी
कस्तो छ? हामी अहिले एकछिनमा टेस्ट पनि गर्छौँ।
यहाँको जस्तो केही पनि छैन। यो चाहिँ अर्ग्यानिक एप्पल, यहाँको चाहिँ के हावापानी राम्रो, निलगिरी हिमाल, यो कालीगण्डकीको चाहिँ खोला हावाले गर्दाखेरि यहाँको एप्पलको टेस्ट जस्तो कुनै ठाउँमा पाउँदैन मुस्ताङको एप्पल जस्तो चाहिँ।
हजुर हजुर हजुर।
त्यसैले मुस्ताङको एप्पल त धेरै पपुलर छ।
के के बनाउनमा प्रयोग हुन्छ यो चाहिँ?
एप्पल यसलाई ड्राई एप्पल पनि बनाउँछ, सुकुटी बनाउँछ, एप्पल जाम पनि बनाउँछ, एप्पल ब्रान्डी बनाउँछ, त्यति हो।
हजुर, सुकुटीहरू। हजुर। र त्यो अब त्यो बाहेक चाहिँ एप्पल यो काँचो यो पाकेको एप्पल पनि, ताजा एप्पल पनि बजारमा जान्छ।
ताजा एप्पल त खायो भने एकदम जुसी हुन्छ। मुस्ताङको एप्पल भने के थाहा हुन्छ तपाईँले भने अब अमेरिकादेखि आउनुहुन्छ मुस्ताङको एप्पल खानुलाई एप्पल पिकअप गर्ने भने तपाईँ हिजोदेखि यहाँ जाउँ जाउँ भनेर अहिले तपाईँ यहाँ आएर हेर्नुभएछ।
कस्तो छ हामी खाएर पनि हेर्छौँ। र एप्पल पिक हामी यहाँको एप्पल पनि
त्यो हो, तपाईँ एप्पल खानुहोस्, मुस्ताङको एप्पलको टेस्ट तपाईँ आफैले टेस्ट हेर्नुहोस्।
अलिकति यहाँ कस्तो छ, दुई चारवटा टिपौँ,
यहाँ पनि एउटा टेस्ट गर्नु आइन्छ।
यो टेस्ट गरौँ।